नभएको बेलामा साली भेना घुम्न आएको यी खोलातिर। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अहिले चाहिँ म जाँदैछु, कता जाँदैछु भन्दाखेरि पनि खोलामा जाँदैछु है। खोलामा किनभने साली र सालो अनि सन्दीप भाइ खोलामा गएको थियौँ, अनि अहिलेसम्म आएन नि त। अनि के अरे मनिषा चाहिँ काममा गएको थियो नि त। सो अनि उसलाई फोन गरेँ के अरे अब आउनु ला भनेर। अनि उनीहरू मात्र गएको भने गाली गरिहाल्यो। मलाई फेरि काम थियो कि घरमा, भ्लग एडिट गर्नु थियो, भ्लग एडिट गरेको थिएन नि त हिजो पनि। अब अभियसली भिडियो बनाउनु गयो, सो त्यही भएर भिडियो एडिट गर्न पाएको थिएन। अनि अहिले भिडियो एडिट गर्न बसेँ, अनि उनीहरू चाहिँ अब गरिम भयो जाऊँ भन्ने, फेरि नेट पनि चलेको छैन घरमा, सो त्यही भएर हो। अनि उनीहरू चाहिँ खोलामा गएन, म यता गइरहेको छु किनभने क्वालिटी यताबाट राम्रो आइरहेको। अनि उनीहरू खोलामा गए। सो अब फेरि अहिले फेरि पानीको बेला बर्खा, पानी भए त हुत्ताइहाल्छ, फेरि बाढी आएर लाला भन्ने पिर। त्यही भएर उनीहरूको सेफ्टीको लागि भए पनि जानु पऱ्यो एउटा भेना भएको हिसाबले। सो त्यही भएर जाँदैछु खोलामा। अब उनीहरू नुहाइरह होला। सालो केटा नुहाउने भनेको थियो कि स्पेसली साली भन्दाखेरि पनि ऊ चाहिँ अब यतिकै टिकटकको लागि you know. So जाँदैछु, अब वहाँ गएर हजुरहरूलाई देखाउँछु खोलाको वातावरण र सालो साली सन्दीप भाइ। ओके, अनि त्यसपछि एकछिनमा त मनिषा पनि आइहाल्छिन्। त्यसपछि खाजासाजा खाएर हामी फेरि सायद टाइम मिल्यो भने भिडियो बनाउन जान्छौँ, डान्स भिडियोहरू युट्युब सर्ट्सको लागि र टिकटकको लागि। सो गाइज, म चाहिँ अहिले खोलामा आइसकेँ। अनि त्यसपछि हजुरहरूलाई एउटा चिज देखाउँछु है त। Look at this beautiful view होइन, बवाल भ्यू आइरहेको क्या। सो नाइस, that's beautiful. जानु पऱ्यो त्यता तल्लोतिर हन्। अब खोला पानी बढाएर रहेछ। अस्ति हामी आउँदाखेरि त पानी थिएन कि, छोटो सानो सानो, त्यो भएर नुहाइएन। अहिले चाहिँ मस्त पानी आज। आज फेरि मजा छैन, सो म नुहाउँदिनँ त्यही भएर। ल बुढाहरू यहाँ छ नुहाइरहे। सालो केटा यी सालो अब हुने भयो झन् कालो। सानी कहाँ छ यहाँ? ए, हाम्रो साली नानी चाहिँ यहाँ छ नि घाममा। घाम भएन साली? ल गाइज, घाम छ घाम। तिमी चाहिँ ननुहाएको किन त? नुहाउ नि त। ऊ त्यहाँ त पानी।
घिनलाग्दो पानी।
पानी घिनलाग्दो भयो अरे।
गाउँमा।
दिदी पनि आउँछु भने एकछिनमा, अनि त्यसपछि घर जानुपर्छ। त्यसपछि फेरि भिडियो बनाउनु जाने है, डान्स भिडियो बनाउनु पऱ्यो।
अनि
यिनीहरू चाहिँ घाममा झन् कालो हुने भयो क्या अब यिनीहरू। कहाँ यहाँ रहेछ ऊ। त्यता जाउँ न त अनि ऊ त्यतातिर।
कहाँ जाने? उता जाने?
अँ, खोलामा ऊ त्यता। ल गाइज, आएको खै नुहाउन नि मन लागेन मलाई त पानी देख्दाखेरि पनि, किन हो, फोहोर भएर हो क्या हो। अब खोलाको पानी यस्तै हुन त, तर बस म मन लागेर बाहिर नुहाइरहे सब कता कताको भाइहरू हो, सानो सानो भाइहरू हो। स्यान्डी जान्छ त्यहाँ। साली त बिजी छैन कि, साली बिजी बिजी छैन है।
यसरी बसेर आउनु।
बस बस ल।
आफूले स्न्याप आफै बनाउने।
यस ल गाइज, अहिले चाहिँ हामी यतै खोलामा हो। साली भेना टक्क बाहिर त नुहाइरह। यो साली चाहिँ पानीमा भिज्ने रे। ल सालीको स्न्याप हान्ने भने स्न्यापच्याट हो। चलो भाइ ठिकै। ए बुढाहरू हेरेको नाम पनि थाहा रहेछ त।
हजुर?
नाम पनि थाहा रहेछ त्यो बुढालाई, अझै पनि मर्दै गरेर हो। ल यी साली चाहिँ यहाँ मस्त नुहाइरहन्, ए नुहाइरहन् रे। घाम भयो घाम, गर्मी गर्मी छ, कालो हुने भयो। धन्न म त नुहाइन साथीहरू।
नुहाउन त हुन्थ्यो, के गर्नु?
के गर्ने, नुहाउन त ल।
कपडै ल्याएको छैन।
सालीले कपडा नल्याएको भएर ननुहाउने रे गाइज।
नेक्स्ट टाइम चाहिँ स्योर नुहाउनु।
नेक्स्ट टाइम नुहाउँछन् रे ल। बिजी नभएको बेलामा साली भेना घुम्न आएको यी खोलातिर। अनि त्यसपछि अघि त झ्याउला थियो होला है म नहुँदा त।
अघि झ्याउला थियो नि तपाईँ नहुँदा।
ओहो, अहिले म आएर त बल्ल म तिमीहरू बगाउँछ भनेर आएको कि तिमीहरूलाई फेरि खोलाले। हो के होइन, मेरो भ्लग नि एडिट गर्नु थियो कि साली हिजोको। अनि हिजो
तपाईँ एक्लै घर बोर हुनुहुन्छ।
हो। अनि दिदीले फोन गरेर जा भन्यो कि, फेरि बगाइन्छ भनेर फेरि साली भेना दिदी र ए भाइ र सालोलाई र सालीलाई बगाउँछ, छिटो जाऊ है छिटो जाऊ भनेर भन्यो। अनि लिन आएको।
मैले हेर्न आएको।
ल एकचोटि खोलामा आऊ नि त, डुब नि त, एक डुब्की हान नि त। डुब्की नहाने तिमी?
नेक्स्ट टाइम चाहिँ स्योर हान्छु।
ल गाइज, नेक्स्ट टाइम आउँछ नि फेरि साली, त्यसपछि त्यतिखेर चाहिँ हामी फेरि पौडी। यस, स्विमिङ कस्ट्युम लिएर आउने। बाई गड, ल साथीहरू स्विमिङ कस्ट्युममा हेर्नुपर्छ है सालीलाई।
पौडी खेल्न त आउँदैन, कस्ट्युम चाहिँ लगाएर आउने हो। ए ल सब काले काले भयो कि त्यो बुढा जम्मै डढेर।
दामीवाला लाएर आउन पर्यो नि त।
दामी कति कति हजारको त?
थाहा छैन।
200 600 बजारबाट 600को।
त्यस्तो 600 बजार कहिले जान्न।
आमा यिनी त के हो पुरै भाट भट्यो नि सिजी ल्यान्डमार्क मल मल जान्छन् साली त। ओ my God, आज छ भोलि छैन हो। गाइज पानीमा डुब्की लगाएर बसेको मेरो खुट्टाले। तिमी त अनि भिडियोमा टिकटक बनाउने भने ल बनाउनु त, मैले कपिराइट आउँछ भनेर गाइज बन्द गरिदिएँ हो कि। ल गाइज केटाहरू यहाँ यसरी बगायो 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 बगायो। के भयो पौडी खेल्न मजा आयो? बब्बाल मजा हो। ओए सालो मजा आयो, लास्ट मजा आयो। ल यिनीहरू त म फुल इन्जोय लेख है पानीको है बर्खाको। ल साली चाहिँ मस्त टिकटक बनाउने भनेर कुरेर बसेँ नि, बगायो ल बगायो बगायो बगायो। ल गाइज एउटा थम्नेल हानेको के अरे राम्रो आएन अरे सालीको। क्या है क्या है ए त्यहाँबाट बगाएर आइज न भाइ, ल बगेर आइज न, ल बग ल बग। ए यस्ता पनि बगा हुन्छ। ल हेर्नुहोस् गरिबलाई। ल आमा ल उहाँबाट बगेर आइज भने कि तिमीहरूलाई बगेर। ए भाइ बग्छ अरे ल बग्दे बग्दे ल बग्यो बग्यो बग्यो। ए ए बग्यो छाला तासेला भाइ फेरि चाकको। अनुहार हेर्नु न गाइज त्यो अनुहार। मजा आयो साली, मजा आयो सन्दीप भाइ। ल गाइज मजा आयो। अब यहाँबाट हामी जाने निस्किने, अब घर गएर पानी सानी खाएर लुगा सुगा फेरेर भिडियो बनाउन जान्छौँ हामी होइन। तिम्रो पनि पड्काउँ भयो गाइज, हातै फोहोर भयो थु। ल गाइज निस्कियौँ हामी त त्यहाँबाट। अब मनिषा नि आउँछ एकछिनमा, अब जाने घाम छ ओभरै त भयो।
मसला हानिदिउँ
कमिले कमिला भाइ,
फेरि कमिलाले मलाई मसला हानिदियो।
कमिलाले तँलाई लब्बाइ हानिदिन्छ। ल एरिया हेर्नु न कस्तो ब्युटी छ क्या, बवाल छ क्या एरिया चाहिँ।
उयो अहिले त सही भयो है, पुरा देखिन्छ के।
होस् शीतल पनि शीतल त्यस्तै, लुक्स पनि बवाल बवाल टक्क लागेर आनन्द
यही ठाउँमा भएर आएको त सही हुन्छ है, सही देख्छ है।
बवाल रमाइलो छ।
हामी यहाँ गफ हानेर
सालो चाहिँ अब यति जाने
अघि मलाई तल्लो बाटो लिएर गए, यो बाटो नलिएर।
हो र।
आच्ची पागल हो क्या, यही बाटो
यो
यी हो आफैले त्यति ऊ त्यो बाटो लिएर गयो मलाई।
त गयो नि।
ए ल मान्छे पनि आयो नि कामबाट।
आएँ म भर्खर कामबाट।
ल अब हामी चाहिँ कहाँ यस्तो घाममा कालो चाहिँ खान लाग्यो।
काम चाहिँ धेरै थिएन, थोरै थियो, छिट्टै भ्याएर आएँ।
ऊ ल्याउ त समोसा, ए खाजा लिएर आयो यिनले।
अनि हामी जानु छ नि त फेरि यहाँ। 2000मा पर्छ त्यो।
यता कतिमा पर्छ?
ल
ए दुइटा आहा यिनीहरूलाई अल्छी लाग्छ भने त्यसरी म आएको। अनि भिडियो बनाउँदा पनि छ नि त, फेरि भोलि त
नरर के
हिसाब गर्न
गइहाल्छ।
घाम हेर्नुहोस् घाम।
साले, हिसाब गर।
ल गाइज अब यो चिया र समोसा खाने, त्यसपछि रेडी भएर भिडियो बनाउनु जाने।
1000मा एउटा इमोट पर्ने हो के तँलाई
जाउँ न म बस्न
मैले अघि नै हजुर
चाहियो?
भित्र।
कति बोलेको यिनी त गेमको कुरा छ्या
कहिले भयो जाउँ न।
के त अघि त लक त है छिटै भएको थियो कि 200मा अघि पऱ्यो।
लिएर अब आफ्नो भाग लिएर अब छोड्दो सालो दुइटा चिया लिएर दिदीको र तिम्रो ए घाम भयो
के गेम खेलेर बस।
यतापट्टि आऊ, तिमी कुनामा बस पखाने।
कस्तो
ल यिनीहरू त गेमको कुरा गरेर बस्छ, गेमको खालि गेमको। ल गाइज यहाँ भिडियो बनाउँदा बनाउँदै पानी आएर तनाव भयो यहाँ, तेना भयो तेना गाइज, तेना तेना सेट भयो। ल एउटा भिडियो बनाउने क्या अब यहाँ ग्रुपमा पानी परेर।
आमा यी त्यहाँ हेर्नु न। लगाइरहेको छ
इन्द्रेणी हामीले अघि नै देखिसक्यो साली। ए इन्द्रेणी साथीहरू।
डबल रहेछ त।
त्यो फर्स्ट टाइम हो।
अलिकति माथि।
ल गाइज देख्न सक्नुहुन्छ सन्दीप भाइको मम्मी, सन्दीप भाइको मम्मी देख्न सक्नुहुन्छ।
मलाई थाहा थियो।
आयो भन्नु ल, आए के होइन राम्रै त हुनुहुन्छ नि सन्दीप भाइ जस्तै राम्रो उस्तो उस्तो त नि।
म त नराम्रो छु, जाने छैन राम्रो।
ल गाइज हामी भिडियो बनाउँदै एकछिन पानी रोकेको थियो, फेरि पानी पऱ्यो कि झ्याउला नि, तर धन्न भिडियो चाहिँ होस् भन्यो। ल हाई भनेर जानु एकचोटि छिटो हाई भन्नु ल। ए भन्दा भन्दा सन्दीप भाइको मामा पनि आउनु भयो त। सन्दीप भाइको फ्यामिली मिटअप भयो जम्मै युनिभर्स मल्टिभर्स।
दिदीभाइ हो क्या यो आज फ्यामिली।
सन्दीप भाइको मामा पनि ल।
विशेषले अब उद्दी उद्दी
ल ल गाइज पानी पऱ्यो, बिजोग भयो, पानी पऱ्यो पऱ्यो। ल त साथीहरू भात हाल्दैछिन् मनिषाले, तरकारी देख्न सक्नुहुन्छ, दाल मासु अनि भात भइहाल्यो। अनि यिनीहरू मस्त गेम खेलिहाल्यो है। अन्त यो मस्त कलमा बोलिरहेको छ नि हेर्नु है, के तिनजना भित्र मोबाइल हेर्दै गेम खेल्दै हो।
मैले एकचोटि भने भात खाएँ
अघिबाट बोलाएको सुनेको छैन।
मलाई टाउको दुख्यो भाइ, मैले हुर्राइदिएँ टिपेर मैले अब।
ल है साथीहरू, मनिषालाई टोइलेट लिएर आएको, खाना खाएर अघि 9:15तिर, अहिले 8:45, के अरे 9:45 पनि भयो। आधी घन्टै बसिने नि टोइलेट गोडा गऱ्यो भनेर।
गोठा लास्ट भनेको मलाई त गोठा।
चलो है।
खोलामा पानी निक्लेको पनि।
ल गाइज, बाटो यस्तै छ हाम्रो त है, टक्क लगाएर जाउँ अब। त्यहाँ सन्दीप भाइ, सालो केटा अनि साली छिन्, देखाउँछु मजाले है त। ल है त गाइज, दसमा लागिसक्यो है। सन्दीप भाइ यहाँ छँदैछ, Sandy dancer, subscribe his channel Sandy dancer.
जाउँ। यहाँ आउँछ।
आउँदैन त्यहाँ भाइ है। काली पनि सुतिरहेको मस्त भात खाएर। सालो र सन्दीप भाइ चाहिँ सन्दीप भाइ घरमा सुत्छ, किनभने हाम्रो घर एउटा मात्रै पङ्खा, सालीलाई त चिसो लाग्छ, सालीले त पङ्खा युज गर्दैन राति सुत्दाखेरि, सालोलाई चाहिँ पङ्खा नभए हुँदैन। त्यो भएर हाम्रो सन्दीप भाइ छ नि त, एक्लै सुत्छ, अहिले त बिहा गरेको छैन होइन।
साथीभाइ।
त्यो भएर सन्दीप भाइको घरमा सुत्न जान्छ सालो चाहिँ हिजो र आज है। त्यही हो, आज यति नै। I hope हजुरलाई भ्लग राम्रो लाग्यो होला। राम्रो लागे पनि नलागे पनि लाइक गर्नुहोस् यहाँसम्म हेर्नु भयो भने। अब लागेन भने त म केही भन्न सक्दैन, नलाग्दा नलाग्दा नि यहाँसम्म हेर्नु भयो भने त धन्यवाद ल है त। भोलि भेटौँला छिटै नै अर्को भ्लगसँग। सो आजलाई bye bye.
Bye bye.
Bye bye. यता हेर न भानिज।
बाई।
म त यहाँ सकेन क्या, मलाई त्यस्तो।